यदि हाम्रो जीवनलाई चाहिँ प्रेम गर्छौँ, हामीले असल दिनहरू देख्ने इच्छा गर्छौँ, हामीले गरेको प्रार्थनाहरू सुनवाई भएको देख्न चाहन्छौँ भने तपाईँ र मैले जिब्रोलाई कन्ट्रोल गर्न एकदम धेरै आवश्यक छ। दोस्रो पत्रुस 3 अध्यायको 10 देखि 12 ले भन्दछ, जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ भने त्यसलाई आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। तपाईँले आफ्नो जीवनलाई प्रेम गर्नुहुन्छ अनि असल कुराहरू तपाईँको जीवनमा भएको तपाईँ देख्न चाहनुहुन्छ भने पहिला तपाईँले खराब कामहरूलाई त्याग्नुपर्ने हुन्छ, खराबीलाई छोड्नुपर्ने हुन्छ, आफ्नो ओठलाई छली कुरा बोल्नबाट पनि अलग राख्नुपर्ने हुन्छ। अनि त्यो खराबीबाट फर्कोस् र असल गरोस्, त्यसले शान्तिको खोजी गरोस् र त्यसको पछि लागोस्। यहाँ स्पष्ट बताएको छ, यदि तपाईँले असल दिन देख्न चाहनुहुन्छ भने तपाईँ खराबीबाट फर्कन आवश्यक छ, असल काम गर्न आवश्यक छ, शान्तिदाता परमेश्वरको खोजी गर्न एकदम धेरै आवश्यक छ। किनकि परमेश्वरको नजर चाहिँ धर्मात्माहरूमाथि रहन्छ र उहाँको कान चाहिँ तिनीहरूको प्रार्थनातिर सधैँ खुल्ला हुन्छन्, तर परमप्रभुको मुहार खराबी गर्नेहरूको विरुद्धमा हुन्छ। यहाँनिर हेर्नुहोस् है, जब तपाईँ र मेरो जीवनमा चाहिँ यी कुराहरूको खोजी हुन्छ नि, तब मात्र परमप्रभुको मुहार चाहिँ, अर्थात् तब मात्र हामीले गरेको प्रार्थना खुल्ला हुन्छन् अनि परमेश्वरमा सुनाइ हुन्छ। नत्र भने हामीले जतिसुकै प्रार्थना गरे पनि, उपवास बसेर प्रार्थना गरे पनि, हजारौँ मानिसहरूमा प्रार्थना विषय छरेर प्रार्थना मागी गरी मागे पनि तपाईँ र मेरो प्रार्थना सुनाइ हुँदैन। यदि तपाईँ र मेरो जीवनमा प्रार्थना सुनाइ हुनुपर्छ भने तपाईँ र मेरो जीवन चाहिँ के हुनु पर्यो? खराबी कुराहरूबाट टाढा राख्नु पर्यो। आफ्नो जिब्रोलाई खराबी कुराहरूबाट र छली कुरा बोल्नबाट चाहिँ हामीले के गर्नु पर्यो? त्यसलाई बन्द गर्नुपर्ने हुन्छ। परिवर्तित जीवन हुन एकदम धेरै आवश्यक छ।